संस्थापक एवं राष्ट्रिय सुसेली फाउन्डेसनका आदरणीय अध्यक्ष दुर्गा अधिकारी भमरकोटेज्यू, प्रमुख अतिथिज्यू, संरक्षक सल्लाहकारज्यू, सल्लाहकारज्यूहरू, सम्मानित व्यक्तिहरू, छायाङ्कनमा खटिनुभएका व्यक्तित्वहरू लगायत महिला तथा सज्जनवृन्द। सुसेली काव्य विधा रहरले होइन, बाध्यताले जन्मेको हो। मलाई स्थापनाका ती दिनहरूको याद अहिले पनि मानस पटलमा छँदैछ। तर पनि मूल सफा भए पानी सफा र दह्रो अभिभावक भएको घर राम्रो हुन्छ भन्ने सत्य कुरालाई सार्थक रूपमा उभ्याउने दुर्गा अधिकारी भमरकोटेज्यूमा सहस्र नमन टक्र्याउन चाहन्छु। यसपछि सुसेलीलाई सर्वप्रिय बनाउन लागि पर्नुहुने सम्पूर्ण पदाधिकारीज्यूहरू, सुसेली साधकज्यूहरू, सुसेलीका सङ्गीतकार र गायक गायिकाहरूमा उच्च सम्मान प्रकट गर्न चाहन्छु। मलाई याद छ, लोकगीत सङ्गीतमा बेग्लै पहिचान बनाइसकेका आदरणीय व्यक्तित्व तिलक भट्टराई कल्पित मेरो अनुरोध स्वीकार गरेर काँधमा हार्मोनियम बोकेर सुसेलीको तीर्थ घोषणाको दिन भमरकोट गएको कुरा अनि सुगम सङ्गीतमा आफ्नो पृथक पहिचान बनाइसक्नुभएका आदरणीय व्यक्तित्व विष्णु गुरुङज्यूले सुसेली विधामा दिनुभएको साथ र योगदान, जसको कारण हामी सुसेलीमा मजाले नाचेका छौँ, रमाएका छौँ। यति बेला म विष्णु लोह, रत्नदाल, रामशरण पाण्डे, कुलबहादुर ढकाल, भोजभक्त कणेल लगायतका वाद्ययन्त्रमा साथ दिने कलाकारहरूलाई उच्च सम्मान प्रकट गर्दछु। कुनै पनि सामाजिक संस्थाको पदाधिकारी हुन आर्थिक, सामाजिक र मानसिक रूपले, आर्थिक, शारीरिक र मानसिक रूपले सक्षम व्यक्ति हुन आवश्यक पर्छ। प्रतिभा प्रस्फुटन, लेखन आदि कार्यमा एउटा वा दुईटा कुराको कमजोरीले कुनै फरक पार्दैन, मजाले गर्न सकिन्छ। तर हाल सुसेली, राष्ट्रिय सुसेली फाउन्डेसन लगायत पहिले त 12वटा थिए, अहिले पनि आधा दर्जन संस्थाहरू बाँकी छन्। मैले हरेक संस्थामा उचित समय र उचित कार्य सम्पादन गरिसकेको अवस्थामा कारणसहित केही समयका लागि अलग बसेर कार्य गर्ने सोच बनाएको छु। राष्ट्रिय सुसेली फाउन्डेसनको हकमा पनि त्यही कुरा लागू गर्दछु। वर्तमानमा म तिनटै कुराले ग्रसित छु। मनमा उत्पन्न हुने अनावश्यक अन्नेसेसरी ऊर्जाले प्रभुत्व जमाउने कारणले गर्दा मैले सम्हाल्दै आएको जिम्मेवारी म उपयुक्त नभएको कारणले जिम्मेवारीमा अर्को उपयुक्त विकल्पको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। संस्था घर हो, घरलाई कसरी संस्कारयुक्त र समृद्धिको बाटोमा लैजाने भन्ने बारेमा सदस्यहरूले लागू पर्ने कुरा हुन्छ। यो हामी सबैको दायित्व र साझा कर्तव्य पनि हो। आज 22 जना आदरणीय व्यक्तित्वहरू सम्मानित हुनुहुँदैछ। उहाँहरूको योगदानको कदर गर्न मनकारी अक्षय कोष दाताहरूमा म उच्च सम्मान गर्छु। हजुरहरू अक्षय कोष स्थापना दाताहरूले एकचोटि ताली उठाइदिनु त कतिजना हुनुहुन्छ। हजुरहरूको कारणले गर्दा हामी आज सम्मान गर्न गइरहेका छौँ। उहाँहरूले राखेको पैसाको ब्याज नै सम्मान गर्ने प्रमुख आधार हुन्। म पनि आर्थिक स्थिति मजबुत हुनासाथ सुसेलीको अक्षय कोषमा कोष खडा गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यसरी नै आजको वार्षिक उत्सव विशेष बन्दैछ। सम्मानित व्यक्तित्वहरूको नाममा आदरणीय दुर्गा अधिकारी भमरकोटेज्यूले सुसेली तयार गर्नुभएको छ, जसलाई विष्णु गुरुङ, सरस्वती अर्याल र तिलक भट्टराई कल्पितले अडियो समेत निर्माण गर्नुभएको छ। यसकारण उक्त अडियोमा सम्मानित व्यक्तित्वहरूलाई समावेश गरी रियल हिरो रियल प्रोजेक्टको कार्यान्वयनको निम्ति हाम्रो नवीनजीले आज DSLR 90 डीको क्यामेरा लिएर आउनुभएको छ। हामीले पहिले पहिले सुसेलीका कार्यक्रमहरू 60 डीमा मात्रै खिच्ने गर्थ्यौँ। नवीन सरलाई पनि एकचोटि जोरदार तालीले हामी सम्मान गरौँ, किनभने हाम्रो यो प्रोजेक्ट महत्त्वपूर्ण प्रोजेक्ट हुनेछ। यसै गरी निकट भविष्यमा ई बुक मार्फत केही वर्तमानमा सुसेली लेखनको पङ्क्तिमा नरहेका आदरणीय व्यक्तित्वहरूको आगमन हुँदैछ। परम्परागत घुम्टो खोलेर पुस्तक लोकार्पण नभए पनि साङ्गीतिक सुसेली गायन, नृत्य र ई बुकको लोकार्पण हुने कुराले मनमा बेग्लै उत्साह जनाएको छ। सम्भवतः जेठको अन्तिम साताबाट त्यस प्रकारको कार्यक्रमको शुभारम्भ हुनेछ। उहाँहरूलाई उच्च सम्मान प्रकट गर्दछु। 82 सालमा सुसेलीका पुस्तक निकाल्ने आदरणीय साहित्यकार ललिता दोषी र सुसेली सम्राट इन्जिनियर वेदप्रसाद गौडेलज्यूमा हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। सुसेलीको प्रचारमा विद्यालयमा गएर प्रशिक्षण गर्नुहुने व्यक्तित्वहरू, सामाजिक सञ्जालमा प्रशिक्षणका कार्यक्रम आयोजना गर्ने व्यक्तित्वहरू, सुसेलीका पुस्तकहरू प्रकाशन गर्ने व्यक्ति र संस्थाहरू, सुसेलीका सामग्रीहरू प्रकाशन गरिदिने पत्रपत्रिका, अनलाइन र यिनका सञ्चालक सम्पादकहरूमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यसैगरी सुसेलीका शाखा खोल्नेहरू, सुसेली लेखेर र गायन गरेर साहित्यिक तृष्णा मेट्नुहुने सबैमा उच्च सम्मान व्यक्त गर्दछु। म यहाँ उभिएको हजुरहरूलाई सम्मान गर्न हो, सम्पूर्णमा स्वागत गर्न हो, सम्मान गर्न हो, सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु। अन्तिममा तीनवटा सुसेली पनि गाउनेछु। हजुरहरू सबैले नाचेर आज साँच्चैको हाम्रो वार्षिक उत्सव हो। उत्सव भनेपछि रमाउने पर्व हो। वार्षिक उत्सव भन्ने बित्तिकै हामी सबैजना रमाउन सक्नुपर्छ, नाच्न सक्नुपर्छ र आजको दिन नाच्ने दिनै हो। हामी नाच्नलाई सबै एकदम तयारै छौँ। अब म सुरु गर्छु सुसेली।